नमस्कार। सर्वप्रथम म नेकपा एमालेको जिल्ला कमिटी सदस्य, सचिवालय सदस्य एवं नीलकण्ठ इन्चार्जको रूपमा म यहाँ जब आइसके पछाडि हामीले सर्वप्रथम त यही पार्टी सङ्गठन निर्माणको क्रमलाई मध्यनजर गर्दै प्रत्येक वडामा खटिनु हुने जिल्ला कमिटीका सदस्यहरू र म आफू इन्चार्जको सहजीकरणमा 14 वडामा चाहिँ गएर हामीले पार्टी सदस्यताहरू चाहिँ नवीकरण र तथा नयाँ थप्ने कामहरू गऱ्यौँ। त्यस पश्चात यही अधिवेशनलाई लक्षित गर्दै हामीले चाहिँ 14 वडाबाट चाहिँ प्रतिनिधिहरू पनि सर्वसम्मत रूपले चाहिँ नि प्रतिनिधिहरू ल्यायौँ र आजको यो अधिवेशन जुन भइरहेको छ, यो अधिवेशनबाट हामीले सबल, सक्षम, सशक्त एउटा कमिटी निर्माण गर्नुपर्ने छ। यसको निमित्त हामीले बिहान एउटा चाहिँ नि प्रतिवेदन सत्र सम्पन्न गरिसकेका छौँ। यो खुला सत्र पनि सम्पन्न हुने क्रममा नै छ र हामी यो समापन भए पश्चात हामी यो आगामी कार्यकालको लागि कार्यसमिति निर्माणको लागि कार्यसमिति निर्माणको चरणमा प्रवेश गर्छौँ। हामीले समग्र नीलकण्ठको पार्टी नेतृत्व हाँक्नको निमित्त 51 सदस्यीय कमिटी बनाउने एउटा हामीले जुन निर्णय गरेका छौँ, त्यही अनुसार हामीले वडागत रूपमा कमिटीमा रहने कमरेडहरूको चाहिँ नि सिलिङ प्रस्तुत गरिसकेका छौँ। त्यो सिलिङ अनुसार चाहिँ 14वटै वडाबाट चाहिँ नि सदस्यमा सर्वसम्मत रूपले चाहिँ छानिसक्नु भएको छ र अब हामी चाहिँ नि यो समापन पश्चात छिट्टै नै पदाधिकारी, 5वटा पदाधिकारी र अरू समावेशी तर्फको चाहिँ 5 सिट, 4 सिटको चाहिँ निर्वाचन गर्नेछौँ। हाम्रो मस्कत भनेको चाहिँ सकेसम्म सर्वसहमति नेतृत्व चयन गर्ने, अन्यथा सर्वसहमत हुन नसकेको क्रममा एउटा जनवादको चाहिँ नि एउटा अवधारणालाई पनि मर्न नदिने गरेर चाहिँ स्वच्छ प्रतिस्पर्धा गरेर आउने चाहिँ एउटा नेतृत्व चयन गर्ने कुराहरू हाम्रो योजना छ। र यो निर्वाचनको प्रक्रिया चाहिँ हामीले चाहिँ नि आज हामी सर्वसम्मत भयो भने आज हामी कमिटी फर्मेसन गर्छौँ, अन्यथा चाहिँ सर्वसम्मत नभएको खण्डमा भोलि बिहानबाट निर्वाचनको प्रक्रिया सुरु गर्नेछौँ। पक्कै नै यो नीलकण्ठ नगरपालिका भनेको धादिङ जिल्लाको चाहिँ सदरमुकाम हो। समग्र चाहिँ जिल्लाकै जनसङ्ख्याको 58,000 चाहिँ जनसङ्ख्या यो नीलकण्ठ नगरपालिकामा चाहिँ बसोबास गर्नुहुन्छ र यो यहाँ राम्रो खालको चाहिँ नेतृत्व निर्माण हुँदाखेरि जिल्लाभरि नै सन्देश, सकारात्मक सन्देश दिन्छ। समग्रमा पार्टी काममा मेरो बुझाइमा चाहिँ 60% भन्दा बढी यसले सकारात्मक सन्देश दिन्छ। यो नेतृत्व जुन किसिमले चाहिँ नि अब निर्माण भइरहँदा त्यो नेतृत्वले चाहिँ समग्र जिल्लालाई नै मिनी जिल्ला कमिटीको चाहिँ सन्देश यो कमिटीले दिनेछ।